यतिखेर सिता सिरियलमा नयाँ पात्रको आगमन भइसकेको छ। यतिखेर नयाँ पात्रको रूपमा चाहिँ जुन घरमा रमेशले काम गर्थ्यो त्यो घरका बाकी भान्जी चाहिँ आएकी छिन् र बाटोमा विभिन्न केटाकेटीहरूलाई जम्मा गरेर जम्मा भएर उनीहरूसँग रमाउँदै थियो रमेश। त्यतिखेरै चाहिँ त्यही अवस्थामा चाहिँ उनी त्यहाँ आइपुगेकी छिन् र जुन आँखा चिम्लेर खेल्ने खेल थियो त्यो खेलमा चाहिँ उनले रमेशले चाहिँ ती मान्छेलाई समात्न पुगे र यहाँ चाहिँ सोझो रमेश चाहिँ उनलाई समातिसकेपछि यो सम्पूर्ण कुराहरू चाहिँ नभनिदिनु हुन भन्दै आग्रह गरेर त्यहाँबाट चाहिँ उनलाई लिएर अहिले घर गएको छ र घरमा लगिसकेपछि उनले चाहिँ सोधेकी छिन् कि यहाँ अब चाहिँ भनौँ न वासरुम छ भनेर, तर रमेशलाई चाहिँ थाहा हुँदैन त्यो के हो कस्तो हो भनेर र उनले थाहा नभएको कारणले गर्दा सम्पूर्ण कुरा बुझिसकेपछि उसले माफी माग्छ, तर त्यो ठुलो गल्ती होइन भनेर भन्छन् उनले, त्यो ठुलो गल्ती पनि होइन। र यतिखेर उनी आएसँगै चाहिँ अब रमेशलाई पनि केही नयाँ हुने चाहिँ देखिएको छ, किनभने उनले पनि कामको सम्मान गर्नुपर्छ। आफ्नो काम भनेको सानो ठुलो हुँदैन, कुनै काम भनेको सानो ठुलो हुँदैन, काम गर्ने मान्छेलाई चाहिँ होच्याएर राख्नु दबाएर राख्नु ठिक हुँदैन भनेका छन्। यहाँ ती घनश्याम बाले चाहिँ रमेशलाई नोकर भनेपछि यो शब्द चाहिँ प्रयोग नगर्नु भएको भए हुन्थ्यो, उनको चित्त दुखेको छ भनेर भन्दाखेरि चाहिँ उनले घनश्याम बाले भन्छन् यो हाम्रो नोकर हो, सानै उमेरदेखि पालेका, हामीले यसरी राखेका भनेर भनिसकेपछि भान्जीले पनि यो कुरालाई चाहिँ स्वीकार्य गरेकी छैनन् र यतिखेर रमेशसँगै काम गर्नको लागि चाहिँ भनेर गोठमा गएकी छिन्। रमेश जुन भकारो सोर्दै गरेको अवस्थामा, जुन गाईको वस्तुको गोबर सोर्दै गरेको अवस्थामा उनले पनि पुगेकी छिन् र उनले पनि सोर्न चाहिँ म पनि सोर्न सक्छु भनेकी छिन्। र रमेशले के महसुस गरेको छ भने जबकि गाउँका मान्छेहरूले सबै देखेका हुन्छन्, गाउँतिर बस्ने मान्छेहरूले वस्तु बाख्रा पालेका हुन्छन् र यो सोर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने थाहा हुन्छ, तर सहर बजारमा हुर्किएका, धनी परिवारमा हुर्किएका, सुखै सुखमा हुर्किएका मान्छेहरूलाई गोबर देख्दा नि गनाउँछ, परैबाट चाहिँ छ्या गर्दै नाक थुनेर हिँड्छन् भन्ने कुराहरू चाहिँ रमेशले गरेको छ। र यी सम्पूर्ण कुराहरू चाहिँ उनले गर्न तयार रहेको, सम्पूर्ण कामलाई चाहिँ माया गर्नुपर्ने, कुनै काम सानो ठुलो नहुने भन्ने कुरा गरेकी छिन्। अब यही कथालाई चाहिँ नयाँ घटनालाई चाहिँ अगाडि बढाइरहिएको छ। यतिखेर सीताका दाइले आफ्नी आमालाई कुटेको कुरा सम्पूर्ण कुराहरू चाहिँ सीताले थाहा पाइसकेकी छिन् र सीताका दाइ चाहिँ यतिखेर सम्पूर्ण गाउँलेहरूलाई एकरूपतामा एउटा चाहिँ भड्खालामा हाल्ने जस्तो काम गरिरहेका छन्। उनले सबैलाई जम्मा बनाउने अनि उनीहरूको सम्पत्ति धितो राख्न लगाएर बिजनेसको लागि भन्दै पैसा चाहिँ आफूले हडप्ने सोच बनाएर यतिखेर सम्पूर्णलाई दुःख दिइरहेका छन्। तर यो कुरा कसैलाई पनि थाहा छैन कि उनले यसो यसो गरिरहेका छन् भनेर। उनले चाहिँ आफू धनी हुनको लागि चाहिँ यो सम्पूर्ण कुराहरू गरिरहेका छन्। उनले चाहिँ गर्न नहुने काम पनि गरिरहेका छन्, जबकि आफ्नै जन्म दिने आमालाई उनले चाहिँ हात हाले, उनलाई चाहिँ कुटपिट गरे। अनि यो कुरा चाहिँ अहिले सीताले पनि थाहा पाएकी छिन् र सीताको घरमा बसिरहेका उनलाई चाहिँ अहिले सीताले निकालेर चाहिँ बाहिर खेदिसकेकी छिन्। अब आउने भाग के कस्तो रहनेछ हेर्दै जानुहोला र मैले गर्नुपर्ने सुधारहरू के के छन् चाहिँ भनिदिनु होला। म अझै सुधार गरेर अझै राम्रो रूपमा चाहिँ प्रस्तुत हुने चाहिँ छु। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला अनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब च्यानललाई चाहिँ गरेर जोडिन सक्नुहुनेछ।